अहिले विशेष गरी हामीले बजारलाई ध्यान दिएका छौँ। बजार केही अस्तव्यस्त छ। विशेष गरेर बजारमा मूल्यका कुराहरू, मूल्य, गुणस्तर, तौलका थुप्रै विषयहरू छन्। ती विषयहरूमा केही समस्याहरू छन्। ती समस्याहरूलाई हामीले अहिले अनुगमन गर्दैछौँ र केही सङ्घ संस्थाहरूलाई, आबद्ध सङ्घ संस्थाहरूसँग बसेर छलफल पनि गरिराखेका छौँ र बजारमा अनिवार्य रूपमा एमआरपी लगाउनु पर्ने हामीले सूचना पनि जारी गरेका छौँ र त्यसै अनुसार बजारलाई कसरी स्वच्छ बनाउन सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएर काम गरिरहेका छौँ। अहिले उपभोक्ता अदालत भर्खरै आजैदेखि नै सञ्चालनमा आएको छ। आज चैत 2 गतेदेखि। हुन त यसको उद्घाटन गत 2 हप्ता अगाडि नै भइसकेको थियो। यो उपभोक्ता अदालत भनेको नितान्त बजारमा कन्ज्युमरहरूको, उपभोक्ताहरूको हकको संरक्षण गर्नको लागि, विशेष गरेर कानुनी अधिकार प्रत्यायोजन गर्नको लागि र न्यायिक अनुभूति अथवा न्यायिक अधिकार प्रत्यायोजन गर्नको लागि स्थापित भएको विशेष खालको अदालत हो। योभन्दा अगाडि अर्धन्यायिक निकायको रूपमा केही मुद्दा त नभनौँ, केही उजुरीका कुराहरू, केही कारोबार बन्द गर्ने कुराहरू, सिल गर्ने कुराहरू अथवा प्रारम्भिक अनुसन्धान गरेर मुद्दा दायर त हामीले फेरि अदालत मार्फतै गर्ने हो। यो विभागले पनि यो सोझै यसले आफैले मुद्दा दायर गर्दैन। यसले चाहिँ अदालत मार्फतै भएका प्रमाणहरूको निरूपण गरेर अदालतमै जाने हो। अब चाहिँ त्यस प्रकारका जुन मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ सोझै उपभोक्ता अदालतमा जाने र केही प्रकृतिका मुद्दाहरू चाहिँ जिल्ला अदालत अथवा त्योभन्दा माथिका उच्च अदालतहरूमा जाने कानुनी व्यवस्था उपभोक्ता संरक्षण ऐन 2075 ले गरेको छ र सोही अनुसार यहाँ भएका काम कारबाहीहरूको सम्बन्धमा पनि अब यदि कुनै अप्ठ्यारो परेको छ भने उपभोक्ताहरू उपभोक्ता अदालतमा जान सक्छन् र केही जिल्ला अदालतमा पनि जान सक्छन्। विशेष गरेर संक्षिप्त कार्यविधि ऐन प्रयोग भएर अथवा यो 7 दिनसम्मको अथवा 21 दिनसम्मको अथवा संक्षिप्त कार्यविधि प्रयोग गर्ने विशेष प्रकारको अदालत उपभोक्ता अदालत हो। यसले 3 वर्ष 3 लाख रुपियाँसम्म जरिमाना र 1 वर्षभन्दा बढीको यदि कुनै खालका दण्ड जरिमानाहरू छन् भने तिनका सम्बन्धमा चाहिँ उपभोक्ता अदालत रेगुलर जिल्ला अदालतमा जानुपर्ने र त्योभन्दा कम का यहाँबाट हामीले ती विषयमा चाहिँ हामीले यहाँबाट दण्डित गरेका हुन्छौँ। हुन त दण्डित गर्ने प्रारम्भिक क्षेत्र भनेको त वाणिज्य विभाग अथवा सम्बन्धित विभागहरू नै हुन्, जस्तै गुणस्तर, खाद्य विभाग, औषधि विभाग, वाणिज्य विभाग नै हुन् दण्ड जरिमाना गर्ने। र यसको विरुद्धमा उहाँहरूलाई चित्त बुझेन भने पनि उहाँहरू त्यो अदालतमा जानुहुन्छ। र दोस्रो कुरो के छ भने उहाँहरूलाई चाहिँ हामीले गरेका काम कारबाही सँगसँगै कतिपय विषयहरू यहाँ गरिएका निर्णयहरू अन्तिम हुने व्यवस्था पनि छ। वाणिज्य विभागबाट गरिएका निर्णयहरू अन्तिम हुने व्यवस्था पनि कानुनमा छ। र विशेष गरेर शारीरिक क्षतिपूर्ति, गुण, तौल, मात्रा अथवा मूल्यमा ठगिएका विषयहरूको सम्बन्धमा उहाँहरू अदालतमा, उपभोक्ता अदालतमा जान सक्नुहुन्छ। अब यो छ, यसका चाहिँ विषयगत जुन दण्ड जरिमानाका विषयहरू अथवा विषयगत दण्ड गर्नुपर्ने अथवा न्यायिक निरूपण गर्ने विषयहरू त नियमित जिल्ला अदालतमा जाने विषयहरू त छँदैछन्, त्यसलाई उपभोक्ता अदालतले कुनै बाधा अड्काउ गर्दैन। तर मुख्य कुरो के हो भने उपभोक्ता अदालतको जुन अहिले हामीले उपभोक्ता संरक्षण ऐन र संविधानको धारा 44लाई अहिले हेर्दाखेरि के देखिन्छ भने विशेष गरेर यो उपभोक्ता र सोझै उपभोक्ताहरू ठगिएको विषयमा र कुनै शारीरिक क्षतिपूर्ति भयो अथवा उहाँहरूलाई कुनै प्रकारका गुणमा, नापमा, तौलमा कुनै प्रकारको ठगी भयो र त्यसले विशेष गरेर उहाँलाई शारीरिक, मानसिक, भौतिक होइन र कुनै प्रकारका चाहिँ क्षति भयो भने त्यो क्षतिपूर्तिको सम्बन्धमा उपभोक्ता अदालतमा जाने प्रावधान विशेष गरेर छ। अब यसको फेरि व्याख्याहरू हुँदै जाला होइन। अब उपभोक्तासँग सम्बन्धित सबै विषयहरू अहिले उपभोक्ता अदालतमा जाने प्रावधान छैन। यो चाहिँ अहिले उपभोक्ताहरूले बुझ्नुपर्ने स्थिति हुन्छ। र कतिपय घर ठगिएका विषयहरू होइन, जस्तै ती ठगिएका विषयहरू त सर्वप्रथम के हुनु पर्यो भने यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग अथवा सम्बद्ध विभागहरूमा पहिले त इन्डोर्स हुनु पर्यो ती विषयहरू। सोझै हामी उपभोक्ता ती प्रारम्भिक त हामीले यहाँबाट गरेका छानबिनका विषयहरू, अरू अनुगमनका विषयहरूमा मार्का परेका विषयहरू पनि त्यहाँ जान सक्छन्, तर त्यसमा पनि तोकिएका छन् धेरै विषयहरू।
कतिपय निर्णयहरू यहीँ अन्तिम हुन्छन् र केही विषयहरूमा यहाँभन्दा माथि पुनरावेदन जानुपर्ने हुन्छ। र अहिले चाहिँ के बुझौँ भने उपभोक्ता अदालत यो विशेष गरेर सिधै मानव अधिकारसँग सम्बन्धित छ। व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हैन, बजारमा उसका व्यक्तिगत स्वतन्त्रताहरू हुन्छन् हैन, जस्तै सामान किन्ने, सामान फिर्ता लिने अथवा सामानको गुणस्तर बुझ्ने अथवा मूल्य चित्त बुझेन भने फर्काउने हैन, फर्काएन भने अनि यी यस्ता विषयहरूमा उपभोक्ता अदालतमा अहिले जान्छन्। विशेष गरेर यसका 4-5 वटा सिद्धान्तहरू छन्। विशेष गरेर तिनीहरूको परिधिभित्र रहेर अहिले उपभोक्ता अदालतले यसको न्यायिक निरूपण गर्छ जस्तो लाग्छ प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि हैन। हुन त यसका भोलि यी विषयहरूमा अझै जटिलताहरू आउला, अरू थप ग्राहक र त्यसको न्यायिक निरूपणका विषयहरूमा थुप्रै जटिलताहरू आउला, अनि त्यसपछि हुने नजिरहरू अथवा प्रतिपादन हुने विषयहरू फरक विषय होलान्। तर अहिले तत्काललाई चाहिँ व्यक्तिले बजारमा खरिद गरेको कुनै पनि वस्तु वा सेवाले उसलाई पारेको क्षति अथवा उसलाई ऊबाट लिएको बढी मूल्यको सम्बन्धमा र कुनै सामान तपाईँलाई चित्त बुझेन भने तपाईँले फिर्ता दिन जाँदा उसले फिर्ता लिएन भनेदेखि त्यो स्वतन्त्र व्यक्तिको अधिकार हो बजारभित्र हो। यस्ता विषयहरूमा अहिले उपभोक्ता अदालतमा मुद्दाहरू दायर हुन्छन्। अब मैले बुझेअनुसार त यो उपभोक्ता अदालतको कार्यप्रकृति र हाम्रो विभागको कार्यप्रकृति हेर्दा यसको त अत्यन्तै अन्योन्य सम्बन्ध छ। किनभने यसको सिधै उपभोक्ता नामै उपभोक्ता अदालत र उपभोक्ता संरक्षण विभाग भनेपछि हामीले त जहिले पनि त्यहाँनिर एक प्रकारको हाम्रो सम्बन्ध हुन्छ त्यहाँ। र हामीलाई के सजिलो भएको छ भने कतिपय यस्ता विषयहरू जुन विषयहरू हाम्रा कानुनले निरूपण गर्न नसक्ने विषयहरू उपभोक्ताहरू यहाँनिर उजुरी लिएर आउँछन्। जस्तै कुनै औषधि यहाँले खानुभयो, त्यो औषधिले यहाँलाई साइड इफेक्ट गर्यो अथवा यहाँलाई कुनै अप्ठ्यारो पर्यो, अथवा कुनै सामान किन्नुभयो त्यो सामान मन परेन, फिर्ता गर्न जाँदा कसैले गाली गर्यो अथवा दिएन फिर्ता, कुनै मूल्य किन्नुभयो अत्यधिक मूल्य लियो होइन, त्यो यहाँ हामीबाट पनि यो कुरो सुनवाई भएन तर प्रमाणसहित आयो। त्यस्तै गरेर कसैले कुनै सामान यस्तो गुणस्तरको छ भनेर बिक्री गर्यो तर जाँदाखेरि गुणस्तर ठिक थिएन र उसले त्यो फिर्ता गर्नुपर्ने भयो, अथवा ड्यामेज भयो सामानहरू, अथवा उसले दिएको वारेन्टी ग्यारेन्टीका जुन विषयहरू छन् ती विषयहरूका कुराहरू भए। त्यस्तै गरेर तपाईँलाई उपभोग गर्दाखेरि सूचना दिइएको थिएन तर तपाईँले त्यो सामान प्रयोग गर्दा तपाईँको शारीरिक क्षति भयो होइन, त्यस्ता पनि मुद्दाहरू अहिले जुन तिन चारवटा मुद्दाहरू त्यस्तै खालका मुद्दाहरू परेका छन्। जस्तै अस्पतालले कुनै इन्जेक्सन दिनु थियो अर्को इन्जेक्सन दियो होइन, अथवा कुनै एउटा औषधि प्रयोग गर्नुपर्ने थियो अर्को खालको औषधि प्रयोग भयो र उसलाई चाहिँ शारीरिक क्षति भयो भने हो। यस्ता खालका व्यक्तिका नितान्त व्यक्तिगत जुन शारीरिक, मानसिक, भौतिक, मैले अघि भने नि होइन, भौतिक, आर्थिक यी सबै विषयहरूमा जब उसलाई बजारले अप्ठ्यारो पार्छ भने उसले न्याय माग्न जाने ठाउँ अहिले उपभोक्ता अदालत हो। यो अहिले हाम्रो लागि ठुलो उपलब्धि भएको छ। यसैको उसमा रहेर अब यही विषय हामी पनि हेर्छौँ। हामीसँग अरू विषयगत उद्योग विभाग अथवा भनौँ न नापतौल विभाग छ हामीसँग होइन, त्यस्तै गरेर औषधि विभाग, थुप्रै विभागहरू छन् यो उपभोक्तासँग सम्बद्ध 8-10 वटा विभागहरू छन्। यी विभागहरूसँग त नितान्त नजिकैको सम्बन्ध हुन्छ उपभोक्ता अदालतसँग होइन। अब यस्तो छ, उपभोक्ता अदालतले दिने न्याय भनेको चाहिँ अब अदालती प्रक्रिया नै पुरा गरेर दिइने न्याय हो। यो न्यायिक निकायमा नियमित अदालतभन्दा फरक खालको न्यायिक निरूपण गर्ने संस्था पनि होइन। यसले कानुनको अधीनमा रहेर न्यायको सिद्धान्त र यसका सामान्य सिद्धान्तका आधारमै न्याय दिने भएको हुनाले कानुनमा लेखिएका जुन विषयहरू छन् तिनै विषयलाई उसले पनि प्रतिपादन अथवा नियमित रूपमा प्रतिपादन गर्ने हो, हेर्ने हो। उसले छुट्टै खालको न्याय सम्पादन त त्यहाँबाट हुँदैन। त्यसले गर्दा यो 3 लाख र अथवा 2 वर्षभन्दा माथिको कैद अथवा 1 वर्षभन्दा माथिको कैद यो राखिएको के हो भने यो अर्धन्यायिक निकायहरूलाई दिइने जुन अधिकार छ त्यो अधिकार र रेगुलर अदालतले हेर्ने अधिकारहरू कानुनले स्पष्ट रूपमा छुट्याइदिएको छ। कानुनमै त्यो कुरो प्रष्ट रूपमा लेखिएको छ। यो चाहिँ अर्धन्यायिक निकायहरूले हेर्ने मुद्दा र रेगुलर न्यायिकहरूले जुन विवेकशीलताको रेसनालिटी भन्छ नि त्यो प्रयोग गर्ने र न्यायको दृष्टिकोणले हेर्ने भन्ने दुईटा दृष्टिले त्यो छुट्याइदिएको छ जस्तो लाग्छ कानुनमा। त्यही अनुसार चाहिँ यसलाई चाहिँ कुन कुन मुद्दाहरू चाहिँ अदालतमा जाने र कुन कुन मुद्दाहरू चाहिँ विशेष अदालतमा जाने र कुन कुन मुद्दाहरू चाहिँ यो यहाँको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले निरूपण गर्ने भन्ने कुरा चाहिँ कानुनबाटै छुट्याइदिएको छ। यसमा विशेष गरेर दण्ड, जरिवाना र कैदको आधारमा हैन, यसलाई छुट्याइदिएको आधार चाहिँ के दिएको छ भने दण्ड, जरिवाना र कैदको आधारमा चाहिँ यो चाहिँ कसले कुन निकायले गर्ने भन्ने खालको कुरा छुट्याइदिएको छ र त्यसैका आधारमा स्वयं जो मार्का परेका उपभोक्ताहरू हुन् त्यसैका आधारमा उहाँहरू यहाँ आउनुपर्ने हो कि अथवा अदालतमा जानुपर्ने हो भन्ने कुरो स्पष्ट छुट्टिन्छ। र यो अर्को पनि के बुझ्नु पर्यो भने उपभोक्ता अदालत गठन गर्नुको मुख्य उद्देश्य भनेको रेगुलर जुन उपभोक्तालाई मार्का परेका विषयहरूलाई रेगुलर अदालतहरूले भनौँ यसका न्याय सम्पादनको ढिलाइ अथवा यसले चाहिँ अदालती प्रक्रिया पुर्याउँदाखेरि उनीहरूलाई पर्ने मार्का चाहिँ के हुन्छ भने अप्ठ्यारो परिसकेको हुन्छ। त्यस कारणले उपभोक्ता भनेका कन्ज्युमर भनेका यी सार्वभौम बजारका सार्वभौम एउटा अधिकार युक्त व्यक्तिहरू हुन्। त्यस कारणले उनीहरूलाई चाहिँ छिट्टै न्याय दिनुपर्छ, होइन भने बजारमा गन्जागोल हुन्छ भन्ने खालको हिसाबले यो उपभोक्ता अदालत गठन गरिएको छ। यो चाहिँ राम्रो पक्ष हो। होइन, यो तीन जिल्लामा भन्नु मतलब के हो भने यसको कार्यक्षेत्र तीन जिल्लाभन्दा पनि नेपालभरिका मान्छेहरूले आएर उजुरी हाल्न त सकिहाल्छन्। अहिले चाहिँ के छ भने तत्काललाई अहिले तीन जिल्लामा अहिले राखिएको छ, तीनटा जिल्लामा न्याय सम्पादन हुने भनेर। अब यसको चाहिँ नेपालभित्रका अथवा नेपालभरिका जसले यो अधिकारको प्रयोग गर्न पाउँछन् उनीहरूले उपभोक्ता अदालतमा आएर मुद्दा हाल्न पाउँछन् नै, यो तीन जिल्ला मात्रै होइन। र भौतिक अब भोलि पर्सि यसको भोल्युमको आधारमा होइन, यसको डिमान्डको आधारमा चाहिँ मेरो विचारमा यदि चाहियो भने त यो विस्तार हुन्छ। तर अहिले तत्काललाई चाहिँ यो नयाँ पनि कुरो भयो, यसलाई यहाँहरूले नै अहिले देखिरहनु भएको छ, उपभोक्ताहरूलाई नै थाहा छैन कि हामी कसरी कुन अदालतमा जाने हो अथवा कति चाँडो निरूपण हुने हो अथवा हुने होइन, यसका कार्यविधि के हुन् भन्ने कुरो उनीहरू आफै कन्सियस छैनन्। यो बिस्तारै कन्सियस हुँदै गएपछि यो चाहिँ एउटा नितान्त यो बजारलाई चाहिँ स्वच्छ बनाउने एउटा राम्रो टुल्स हो। यो चाहिँ भोलि पर्सि यसको यदि यतिले हामीलाई पुग्यो भने ठिक छ। अब कसरी हुन्छ, यसको मुद्दाका भोल्युमहरू के हुन्छन्, कार्य सम्पादनका टाइमहरू कस्ता हुन्छन्, विश्वसनीयता यसले कति लिन सक्छ, त्यसका आधारमा भोलि विस्तार पनि हुनसक्छ यो। होइन, यो के छ भने वाणिज्य विभागभन्दा पनि वाणिज्य र आपूर्ति दुईवटा छ, यसकै एकै ठाउँमा जोडिया छ, यो कमर्स र सप्लाई भन्ने कुरो, यो दुइटैको हामीले हित गर्नुपर्ने हुन्छ। एकातिर व्यापारीको हित गर्नुपर्ने र अर्कोतिर सप्लायरहरूको पनि हित गर्नुपर्ने र अर्को कन्ज्युमरको पनि हित गर्नुपर्ने, यो तिनटै इन्ट्रेस्ट ग्रुपहरू छन् यसभित्र र बडा कन्फ्लिक्ट छ। यहाँ हामीले एकदमै विचार गरेर आफ्नो विजडम प्रयोग गरेर यहाँ काम गर्नुपर्छ, नत्र भने सानातिना व्यापारीहरू कहिलेकाहीँ चाहिँ विस्थापित पनि हुन सक्छन् हाम्रो कारणले गर्दा, र कहिलेकाहीँ चाहिँ हाम्रै कारणले गर्दा ठुला व्यापारीहरूमा कार्टेलिङमा पनि जान सक्छन्, मोनोपोलाइज पनि डेभलप भइरहेछ, अहिलेको मार्केट हेर्दा त्यस्तो देखिन्छ। त्यसले गर्दा अहिलेको विशेष गरेर म के भन्छु भने यो चाहिँ अहिलेको बजार र आजभन्दा 6-7 वर्ष अगाडिको बजारमा फरक छ होइन। अहिले धेरै डिजिटल मार्केटमा गइसकेको छ र कन्ज्युमरहरू पनि धेरै कन्सियस भइसकेका छन्, पहिलेको तुलनामा बिस्तारै कन्सियस हुँदैछन्, किनभने सूचनाको हक पनि धेरै प्रभावित भइसकेको छ। त्यसो भए कन्ज्युमर राइट्सका कुराहरू पनि धेरै हल्ला भइरहेछन्। अहिले त 2 नम्बर प्रदेशमा पनि कन्ज्युमर राइट्सको लागि आफै मुख्यमन्त्रीज्यू आफैलाई पनि लागिरहनु भएको छ। त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू छन्। अहिले के छ भने हामीले चाहिँ हाम्रा 5वटा अफिसहरू छन्, विराटनगर, भैरवा लगायतका छन्, तिनीहरूले पनि हेरिरहेछन् र यसले दुईवटा गर्छ, एउटा कमर्सको काम पनि गर्छ र सप्लाईको काम, कन्ज्युमरको काम पनि गर्छ। हामीले सकिन्जेलसम्म अहिले म आइसकेपछि अथवा हाम्रो योभन्दा अगाडि यो त कन्टिन्यू नै हो यो विभागको काम, कुनै पनि वस्तुको चाहिँ अथवा सेवाको एमआरपी होइन, यसको म्याक्सिमम सर्भिस प्राइस कति हो, म्याक्सिमम गुड्स प्राइस कति हो भन्ने कुरामा लगाउन मात्रै सकियो भने हामीले धेरै बजारमा एउटा एक्जिट गर्न सक्छौँ जस्तो लाग्छ। अहिले के छ भने तपाईँ जहाँ जानुहोस्, चाहे मोटर पार्ट्सका स्पेयर पार्ट्समा जानुहोस्, अहिले कुनै पनि स्पेयर पार्ट्समा तपाईँ चाहिँ एमआरपी राखेको देख्नुहुन्न। डन्डीमा एमआरपी छैन, सिमेन्टमा एमआरपी छैन है। त्यस्तै गरेर धेरै औषधिका पसलहरूमा हामी धेरै जाँदैछौँ अब हामी होइन, यो जुन उसमा एमआरपी उहाँहरूले राख्नु भएको छैन। यसको मुख्य कुरो त हाम्रो जुन इन्ट्री पोइन्टमै समस्या छ, कस्टममै समस्या छन्, अनेकका समस्याहरू छन्, कहिले न्यून बीजीकरणका, कहिले हाम्रो चाहिँ न्यून बीजकका समस्याहरू छन्। समस्या भए पनि अब जे जसरी उहाँहरूले सामानहरू लिएर आउनु भएको छ र प्रत्येक गुड्समा अथवा प्रोडक्ट्समा हामीलाई एमआरपी चाहियो भन्ने खालको नयाँ काममा हामी लागेका छौँ अहिले। र किनभने बजार स्वतन्त्र छ, बजार लिबरल छ, बजारमा इन्डिभिजुअल फ्रिडम छ, हामीले कसैलाई हस्तक्षेप गरेर जताभावी गर्न पनि सक्दैनौँ होइन, अथवा उनीहरूलाई गर्न बोलाउन सक्दैनौँ हामी। त्यसले गर्दाखेरि मुख्य कुरो भनेको प्रेडिक्टेबल प्राइस हुनु पर्यो, प्रेडिक्टेबल क्वालिटी हुनु पर्यो, अथवा तोकेको एकुरल त्यसको चाहिँ क्वान्टिटी हुनु पर्यो होइन। अहिले हामी यसैबाट बजार कन्ट्रोल गर्न सकिन्छ कि भन्ने स्ट्राटेजीमा हामी लागेका छौँ। अहिले बाँकी रहेको प्राइस त कन्ज्युमर र तपाईँको सप्लायरको बिचको कम्पिटिसनकै आधारमा हुने हो होइन। त्यो पनि काहीँ काहीँ जम्मा गरेको छ, काहीँ चाहिँ नराम्रो तरिकाले प्राइस राखिरहेको छ अथवा एउटा ब्रान्ड भनेर अर्को ब्रान्ड बिक्री भइराखेको छ, त्यस्ता पनि उजुरीहरू हामीसँग आइराखेका छन् होइन। त्यस्ता कुराहरूलाई पनि हामी रेगुलर रूपमा गर्छौँ र गर्दाखेरि भेटिएको खण्डमा चाहिँ हामी अलिकति कडै तरिकाले यसमा चाहिँ प्रस्तुत हुन्छौँ होइन। यो सम्बन्धमा पनि हाम्रो कन्ज्युमर एक्टिभिस्टहरू जो जो हुनुहुन्छ, कन्ज्युमर एक्टिभिस्टहरू नै आफै लागिरहनु भएको छ कि त्यहाँ पनि एउटा प्यानल तयार गर्ने यो लयरहरूको त्यसमा पनि हुँदो रहेछ नि एउटा होइन, सामाजिक सोसियल रेस्पोन्सिबिलिटी आधारमा चाहिँ फ्री वकालत गर्ने काम पनि भइराखेको छ जस्तो मैले सुनेको छु। हुन त यो त्यहाँको अनिवार्य त होइन होइन, तर स्वैच्छिक रूपमा धेरै वकिल साहबहरू अथवा यो कन्ज्युमर एक्टिभिस्टहरूले यसमा फेसिलिटेसन गरिरहनु भएको छ। हुन त अहिले त मुद्दै पनि थोरै छ, त्यसका त आफै मुद्दा हुनुहुन्छ। फेरि यो के छ भने यो पब्लिक इस्यु हुन्छ कि जहिले पनि कन्ज्युमरको इस्यु भनेको, र पब्लिक इस्युमा चाहिँ यस्ता खालका चाहिँ यो फ्री उसमा काम गर्ने, वकालत गर्ने अथवा यसमा एडभोकेसी गर्ने चाहिँ हुनुहुन्छ। अहिलेसम्म चाहिँ फीकै कारणले गर्दाखेरि चाहिँ कसैले मुद्दा दायर गर्न नपाएको अथवा त्यस्तो चाहिँ हामीले सुनेको छैन। यदि त्यस्तो कोही हुनुहुन्छ भने हामीसँग सम्पर्क गरे पनि हुन्छ, यसमा समस्या छैन होइन। अब यो हेर्दाखेरि चाहिँ देवानी प्रकृतिको मुद्दाहरू अहिले हेर्ने भनिएको छ होइन। हुन त अब दण्ड सजाय तोक्ने कामहरू कतिपय फौजदारी अभियोगका मुद्दाहरू पनि हुन्छन्, तर यो अहिले उपभोक्ता अदालतको जुन मानव अधिकारसँग जोडिएको विषय हो, यो विषय चाहिँ देवानी प्रकृतिका मुद्दाहरू हुन्। यसमा चाहिँ विशेष गरेर दण्ड सजाय लुकाएको, छिपाएको, ढाँटेको अथवा यसमा काटमा अनेक खालका त्यो फौजदारी किसिमका कामहरू त यसमा हुँदैनन् होइन, जस्ट क्षतिपूर्तिका कुराहरू होइन। र यसले चाहिँ आफूले चाहिँ उसँग लागेका उसका व्यक्तिगत स्वतन्त्रता हनन भएका विषयहरू नै हेरिने हुनाले यसले चाहिँ विशेष गरेर फौजदारीभन्दा देवानी प्रकृतिका मुद्दाहरू अहिले बढी हेर्छ। जस्तै फौजदारी प्रकृतिका भन्नाले जस्तै तपाईँ जानुभयो, जाँदाखेरि त्यहाँ झडप भयो होइन, अथवा लुटपाट भयो अथवा त्यहाँ कन्ज्युमर ठगियो होइन भने ती प्रकृतिका मुद्दाहरूको सम्बन्धमा पनि मेरो विचारमा उपभोक्ता अदालतले हेर्नुपर्छ जस्तो लाग्छ, हेरिरह्यो होला होइन। यो त के छ भने सर्वप्रथम त यो विषय जहिले पनि चुनौतीको विषय हो। यो जस्तै तपाईँ इन्टरनेसनल्ली हेर्नुहुन्छ भने उपभोक्ता कन्ज्युमर राइट्स, कन्ज्युमर अदालतमा गएका जति विषयहरू हुन् ती विषयहरू चाहिँ ठुल्ठुला त्यो इस्युको रूपमा नै राष्ट्र नै हल्लाउने इस्युको रूपमा छन् कन्ज्युमर राइट्सका विषयहरू र कन्ज्युमर डिबेटका विषयहरू। त्यसले गर्दाखेरि यो सधैँभरि चुनौती विषय हो। बजारमा कन्ज्युमर जस्तै कतिपय देशहरूमा कन्ज्युमर कोर्टहरू नै छैन होइन, कतिपय विषय देशहरूमा छँदै छैन, कतिपय हाम्रोमा छ। अहिले भर्खर हामीले इस्टाब्लिस गऱ्यौँ कन्ज्युमर कोर्ट आफैमा कन्ज्युमर प्रोएक्टिभ काम हो। तर यसले चाहिँ के हुन्छ भने तपाईँको जहिले पनि उपभोक्ताहरू आफू थ्रेटकै रूपमा बस्छन् यो विषयमा बजारमा। अझ सचेत उपभोक्ताहरू, हामीमा त सचेत उपभोक्ताहरू खासै छैनन्। जस्तै तपाईँ अमेरिकन बजार, युरोपको बजारमा गएर हेर्नुहुन्छ भने यो तपाईँ हामीले भनेको विषय इस्टाब्लिस भइसकेको छ त्यहाँ। त्यहाँ कुनै पनि कन्ज्युमर र कुनै पनि सप्लायरलाई यो विषय भन्नै पर्दैन क्या। तपाईँ 15 दिन कपडा लाएर जानुहोस्, तपाईँको ब्रान्ड छ भने उसले नबोलिकन उसले फिर्ता गरिदिन्छ। हुन त हाम्रो जस्तो इन्डिभिजुअल्ली कन्ज्युमर र ट्रेडर्स र तपाईँको कन्ज्युमर दुईवटा एकै ठाउँमा भेट हुँदैनन् त्यहाँ, किनभने ठुल्ठुला डिपार्टमेन्टल हाउसहरू छ, उनीहरूले कर्पोरेट सेक्टरमा कर्पोरेट तरिकाले चलाएका छन्। हाम्रोमा चाहिँ इन्डिभिजुअल टु इन्डिभिजुअल टकिङ हुन्छ कन्ज्युमर र ट्रेडर्सको बिचमा होइन। यो बिस्तारै हाम्रोमा पनि जस्तै भाटभटेनी जस्ता खुलिसकेपछि तपाईँले गएर इन्डिभिजुअल टकिङ गर्नु पर्दैन नि त्यहाँ ट्रेडर्ससँग होइन। तपाईँलाई चित्त तपाईँ को हो को तपाईँ ट्रेडर्स त तपाईँ चिन्दै चिन्नुहुन्न, तर तपाईँ ट्रेड गरेर आउनुहुन्छ नि। भनेपछि अहिलेको अझ त्योभन्दा माथि गएर अहिले त बजार डिजिटल भइसकेको छ। अब त तपाईँ ट्रेडरसँग त तपाईँ भेट्दै भेट्नुहुन्न, तपाईँ मात्रै गुड्स भेट्नुहुन्छ, सप्लायर भेट्नुहुन्छ भने बजारको प्याटर्न नै चेन्ज भएर गइराखेको छ होइन। तर अब समस्या के भयो भने तपाईँ ट्रेडर्स नभेटे पनि त्यो गुड्स प्रोडक्ट अथवा त्यो हेल्थसँग सम्बन्धित अथवा तपाईँले कन्ज्युम गरेको कुरोले तपाईँको शरीरमा, तपाईँको मानसिकतामा, तपाईँको अर्थमा अथवा तपाईँको भौतिक अवस्था, मानसिक अवस्थामा त असर त गर्छ। ट्रेडर्स नभेटे पनि असर त गर्छ। कहिलेकाहीँ कपडा किनेको साइजमा मिल्दैन, कहिलेकाहीँ देख्दा देख्दै दुईवटाको कम्पेरेटिभ मूल्य हेर्नुहुन्छ, एउटा $100 100 रुपियाँ दिइरहेको छ, अर्को 200 रुपियाँ, ती ठगिएको महसुस गर्नुहुन्छ। अब कहाँ जाने त होइन? तपाईँ अब यो प्याटर्न, ट्रेडको प्याटर्न हाम्रोमा पनि अहिले पनि ट्रेडर्स र कन्ज्युमरको बिचमा भेट नभइरहेको अवस्था छ। अब बिस्तारै कम हुँदै गइरहेछ। यो राम्रो कुरा हो बजारको लागि। हुन त अहिले समयले माग गरेको कुरा हो यो होइन। त्यो हुँदा हुँदै किन उपभोक्ता अदालत चाहियो त भन्दा अब तपाईँले ट्रेडर्ससँग भेटिरहनु परेन कि, त्योसँग तपाईँ गएर बार्गेनिङ गरिरहनु परेन। तपाईँले एकपल्ट गएर आफ्नो त रेस्पोन्स त गर्नुहुन्छ, तर दोस्रो तेस्रो रेस्पोन्स गऱ्यो भने तपाईँ सिधै अदालत जान सक्नुहुन्छ नि त, होइन? यो चाहिँ वेस्टर्न कन्ट्रीहरूमा लगभग जन जनमा इस्टाब्लिस भइसकेको छ यो विषय। र त्यहाँ चाहिँ ठुल्ठुला तपाईँको क्षतिपूर्तिका कुराहरू, जस्तै हस्पिटलमा ठुल्ठुला अपरेसन अथवा बिरामीका उपचारका कुराहरूमा, औषधिको लापरवाहीका कुराहरूमा, होइन, कुनै पनि सामानहरू चाहिँ प्रयोग गर्दाखेरि भएका हानिका कुराहरूमा जान्छन् उनीहरू पनि मुद्दामा। तर त्यहाँ रेगुलर क्वासी जुडिसरी निकायहरू हेर्छ, कन्ज्युमर कोर्टको व्यवस्था त्यहाँ रेगुलर कन्ज्युमर कोर्टको व्यवस्था कतिपय ठाउँमा गरेको पनि छैन। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यसलाई चाहिँ हामीले अब सिधै कन्ज्युमरले बजारमा पाएको सन्तुष्टि र असन्तुष्टिका विषयहरूलाई यसले बडा राम्ररी छर्लङ्ग बनाइदिन्छ। र अब रेगुलर भन्दा जुन विशेष अदालतको जुन गठन भएको छ यसले त कन्ज्युमरलाई झन्झन तपाईँको सचेत बनाउँदै लिएर जान्छ। ठाउँ छ नि त, हिजो त यहाँ सुनिँदैन थियो नि त, एउटा कर्मचारी तन्त्रीय हाम्रो संस्थाहरूमा त प्राय गरेर जनताका मुद्दाहरू कमै सुनिन्छन् क्या, किनभने हामी रेगुलर काम गर्नै भ्याउँदैनौँ, होइन? त्यसले गर्दा त्यहाँ चाहिँ उपभोक्ताहरूको राम्रै संरक्षण हुन्छ, न्यायिक निरूपण हुन्छ भन्ने हामीले आशा गरौँ। र अहिले चाहिँ यो कन्ज्युमरहरूलाई भएको जुन थ्रेट छ, यो थ्रेटलाई चाहिँ त्यसले चाहिँ अब चाहिँ पुरा गर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यो सही कुरो भन्नुभयो यहाँले। के छ भने यो चाहिँ संस्थागत हुनुपर्छ क्या पहिले यो विषय, है। संस्थागत भइसकेपछि चाहिँ यो कसले कसलाई दुःख दिएको भन्ने हो भने रियल मार्कामा जान्छ त्यसपछि। अहिले संस्थागत भइसकेको छैन। तपाईँले भने जस्तो यो हुनसक्छ। जस्तै तपाईँ हस्पिटलमै पनि अहिले जाँदाखेरि विशेष गरेर बिरामीहरू मऱ्यो भनेदेखि चाहिँ त्यसको दोष टोटल हस्पिटललाई दिने र त्यहाँ हुलदुङ्गा हुने जुन भइराखेको छ, यस्ता विषयहरू अब कन्ज्युमर कोर्टमा जान्छन्, है। यसले गर्दा त्यहाँको पनि कम हुन्छ नि त, त्यहाँको पनि कम हुन्छ। तर अब यसलाई सचेत हो कि अब व्यवसायीले के सोच्नु पर्यो भने म दुःख पाउने होइन कि अब यस्ता खालका प्रोएक्टिभ कन्ज्युमर ओरिएन्टेड, ऊ पनि त कन्ज्युमरै हो नि, ट्रेडर्स पनि त एक प्रकारको कन्ज्युमर हो नि त, हामी त टोटल कन्ज्युमर हौँ नि, हामी कन्ज्युमरभन्दा बाहिर त कोही पनि छैनौँ। हाम्रो इन्डिभिजुअल रोल फरक होला, होइन, तर होलिस्टिक रूपमा हेर्नुहुन्छ भने तपाईँ पनि कन्ज्युमर हो, म पनि कन्ज्युमर हो, भोलि त मलाई खाने बाघले त तपाईँलाई पनि खान्छ नि, होइन? त्यसले गर्दा यसमा चाहिँ के छ, व्यवसायीहरूले त्यो सोच्नु हुँदैन भन्छु मैले। यो कुनै प्रतिस्पर्धा होइन कि कसैलाई दोष लगाउनको लागि होइन, किनभने कसैले कसैसँग पैसा लिएर मात्रै सर्भिस दिएको हुन्छ क्या, त्यो पैसाको गुण त उसले फिर्ता गरिदिनु पऱ्यो नि त, होइन? पैसा चाहिँ लिने अनि त्यसको मेरिट चाहिँ फिर्ता नगर्ने, प्रोफिट मात्रै लिने आफूले भनेपछि त यो ऊ सावधान हुनै पऱ्यो क्या। यो बजारको नियम नै हो। त्यस कारणले हाम्रो बजार लथालिङ्ग छ भनेको कारणै यही हो नि। हो, यहाँभित्र गएर बजारलाई हेर्नुपर्छ क्या हामीले, होइन? जस्तै अहिले बिल लिने दिने तपाईँ जानुहोस् त 40% पसलहरूले बिल दिँदैन अहिले, दिँदै दिँदैन। अब कमजोरी हाम्रो हो कि उनीहरूको हो त? हाम्रो कमजोरी हो नि, हामीले त्यसलाई रेगुलेसन गर्न सक्यौँ। अनि भन्छौँ हामी इन्फर्मल इकोनोमी छ भनेर खुलेआम भन्छौँ, अन्डर बिलिङ छ भन्छौँ, न्यून बिजक छ भन्छौँ, होइन? खुलेआम भन्छौँ, हामी भाषणमै भनिरहेको हुन्छौँ। भनेपछि त्यसले कहाँ कहाँ बजारमा असर गरिरहेको हुन्छ त? प्रत्येक बजारको चेनमा असर गरिरहेको छ त्यसले, होइन? हो, अब यसले उपभोक्ता अदालत जस्ता संस्थाहरूले के गर्छ भने त्यसलाई रेगुलेसन गरिदिन्छन् कहिलेकाहीँ, किनभने बिना बिलको सामान दियो र भोलि त्यसलाई अप्ठ्यारो पऱ्यो भने त ऊ त त्यो उसले जति व्यापार गरेको छ त्योभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने हुनसक्छ उसले। त्यस कारणले यसले उपभोक्ता अदालत जस्ता अथवा हाम्रो यो रेगुलर जुन अनुगमन गर्ने संस्थाहरू छन् यिनीहरूलाई के गर्छ भने कन्ज्युमर र ट्रेडर्स अथवा सप्लायर्स दुइटैलाई सचेत बनाउँछ क्या, सुसूचित बनाउँछ। कसैले कसैलाई दुःख दिएको मान्नु हुँदैन क्या यसमा, यो दुःख दिएको मलाई अप्ठ्यारो पारो मान्नु हुँदैन यसमा। हो भयो भने त त्यसका हेरिङ गर्ने निकायहरू पनि छन् नि, दुःख दिँदा हेरिङ गर्ने त अरू निकायहरू पनि छन् नि, होइन? त्यसले गर्दा यो दुःख दिने प्रकारले चाहिँ हाम्रो पुरानै प्रवृत्ति के छ भने सरकारी संस्थाहरूलाई दुःख दिने अथवा दुःख दिन्छ भन्ने खालको साइकोलोजी छ। हामी पनि सोचिनुपर्छ, उहाँहरूले पनि साइकोलोजी चेन्ज गर्नुपर्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।